10 खेलाडीलाई पनि जित्न सकेन अल नासरले। जोआओ फेलिक्स अल नासर आएपछि त किङ र प्रिन्स एकै ठाउँमा आए, अब केमिस्ट्री पनि मिल्छ, दुवैजनाले दनादन गोल हान्छन् र हामी ट्रफी नै ट्रफी जित्छौँ भनेर मक्ख परेका क्रिस्टियानोका फ्यानहरूलाई बेन्जेमाले चुपचाप लगाइदिएका छन्। अझ यस गेममा त न क्रिस्टियानो देखिए न त फेलिक्स नै। पेनाल्टी नै नपाएर होला क्रिस्टियानोले गोल नहानेको, फेलिक्सले त बल्ल बल्ल अहिले नै गोल हान्न थालेका छन्, योभन्दा बढी हाने भने त उग्र नै भइहाल्छ। साउदी अरेबियन टुर्नामेन्टको किङ्स कपमा अल नासरले हार चाखेको छ। राउन्ड अफ 16बाट नै अल नासरलाई अल इतिहादले 2-1ले पराजित गर्दै पाखा लगाएको छ। खेलको 15औं मिनटमा बेन्जेमाले मुसा डियाबीको असिस्टमा खेल 1-0 बनाउन सफल भए। यसपछि अल नासरले बराबरी गर्यो। एन्जेलो ग्याब्रियलले 30औं मिनटमा 1-1 बनाए। 45 मिनटपछिको थप समयको दोस्रो मिनटमा होसेम आवरले मारियो मिटाजको असिस्टमा खेल 2-1 बनाउन सफल भए। सेकेन्ड हाफमा यस खेलमा अन्य कुनै पनि गोल हुन सकेन। त्यति मात्रै होइन, 49औं मिनटमा अहमद अल जुलाइदिनले रेड कार्ड खाएर 10जना खेलाडीमा अल इतिहादले बाँकी खेल खेल्यो, तर पनि जित निकाल्न सफल भयो। 10जना खेलाडीलाई पनि अल नासरले भने गोल गर्न चाहिँ सफल भएन। रोनाल्डोले त गोल गर्नुपर्ने हो 10जना भेट्दा त जस्तो लागेको थियो मलाई पनि, तर गोल भने अल नासरबाट आउन सकेन।